हेलो साथीहरू, के छ? गर्मी हुन्छ होला है। आज चाहिँ यसो छुट्टी भएको बेलामा घुम्दिउँ भनेर क्या, घाम लागेको छ भन्नाले चाहिँ कुरो चाहिँ अलग छ क्या। फेरि बेग्लै घाममा चाहिँ त्यतिको त हिँड्दिनँ होइन, काम भएर नै हिँड्ने भनेको। अब त्यस्तै छ साथीहरू, के गर्ने, हिँड्नु पऱ्यो। सब मान्छे पैसाको पछि मात्र भागिरहेको कि अब एउटै बेन्च एउटै लेभलमा कति काम गर्ने भनेर अब गएर आफूले भने जस्तो आफ्नो लेभलको काम गरौँ भनेर क्या। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ प्राकृतिक ले भरेको भन्नाले अब यो सब लगाएका हुन् होइन, बिरुवाहरू सब हरेक यताति हाम्रो उतातिर भइदिएपछि गाउँठाउँ भइदिएपछि फाँडेर यताति उधुम हुन्थ्यो होला, झाडी भयो भनेर होइन। यहाँ त्यस्तो छैन क्या अहिले। हुन त यहाँ जहाँ मरुभूमि हुन्छ, जहाँ सुक्खा ठाउँ हुन्छ त्यहाँको मान्छेले हो कि बुझ्ने भनेको, जहाँ हरियाली हुन्छ त्यहाँको मान्छेले बुझ्दैन कतिको आफूलाई चाहिन्छ भन्ने के। जे चिज पनि जब केही चिज हुँदैन नि त्यसपछि बल्ल त्यसको महत्त्व बुझ्छ क्या मान्छेले। त्यही भएर हाम्रो ठाउँको मान्छेले केही महत्त्व बुझेको छैन। वन पनि त्यस्तै फडानी गरेर आएको छ हरेक चिजहरू होइन, सब रोपेर हरियाली हराभरा। उस्तो यो ठाउँलाई लोकेसनमा हेर्ने हो भने पुरा हरियाली देखाउँछ क्या, हरियाली लोकेसनमा त्यस्तो केही छैन। घरको वरिपरि पनि रुख बिरुवाहरू लगाएको छन् जताततै। हाम्रो जस्तो छैन त्यस्तो नलगाउनु नगर्ने पुरा मास्ने यता गर्ने त्यस्तो छैन यहाँ। बरु जब घर बन्छ, होटलहरू कम्पनीहरू जे बने पनि यहाँ बिरुवा चाहिँ अनिवार्य लगाएकै हुन्छ यहाँ, अनिवार्य। हाम्रोमा छैन त्यस्तो केही लगाउँदैन, उल्टै मास्ने काम हुन्छ, कसरी मासौँ भन्ने हुन्छ, कसरी के गरौँ भन्ने हुन्छ होइन। अब त्यस्तै हो, के गर्ने, महत्त्व थाहा छैन। अब त्यसैले हो गर्मी पनि बढ्नुको कारण पनि त्यही हो क्या। अब हाम्रो ठाउँमा जनसङ्ख्या पनि हुन त बढ्दै पनि छ, घर पनि त्यस्तै पब्लिक जनसङ्ख्या सबै हुँदैछ भएन भनेर प्लस यो ऊ हुन्छ नि फडानी पनि त्यस्तै गरेर राखेको छ। अब अक्सिजन पनि अब अक्सिजनको मात्रा पनि कमी हुँदै गइरह त्यस्तै छ। के गर्नु साथीहरू, हिँड्ने छ, काम पाइए तापनि अब अर्को ठाउँ यो चाहिँ सिक्रेट हुनुपर्छ यो कुरा चाहिँ। अहिले चाहिँ म भन्यो भने अब साथीहरू छन् होइन, अब मेरो युट्युब मार्फतबाटै थाहा पाएर फेरि क्या हुन्छ कि मैले अपलोड गर्नु छ, त्यही भएर नभनौँ, यो कुरा सिक्रेट राख्नुपर्छ होइन। किन हिँड्ने भन्ने चाहिँ त्यस्तै हो साथीहरू, हिँड्नु चाहिँ पऱ्यो। अब के गर्नु, अब बाहिरको लागि पनि भिसा अप्लाई गरेको होइन, न भिसा लाग्छ न केही गर्छ। अब त्यस्तो छ कि साथीहरू, डामोडोल छ तिमीलाई केही छैन। भिसा भन्ने कहिले लाग्छ थाहा छैन, अत्तो पत्तो छैन। भिसा लाग्छ ढुक्क हुनु भए टेन्सन नलिनु भनेर उ गऱ्यो होइन। अब हेर भिसाहरू लाग्छ कि लाग्दैन, कति के हुन्छ भन्ने होइन, हेरौँ होइन। साथीभाइहरूले पनि भनिरहेको छन् भिसा लाग्छ टेन्सन नलिऊ भनेर भने साथीहरू पनि अब एउटा दुइटा गएका छन् होइन, चिनिजाने मान्छे यहीँ मार्फत साथीभाइ आफ्नो मान्छेहरू यता चाहिँ एउटा ढुक्क भइआएको र अब हेर कस्तो हुन्छ के हुन्छ भन्ने अब हेर्दैछु के कस्तो हुन्छ भन्ने। भिसा आए त राम्रो हो कि ठिक हो, नत्र त त्यस्तै हो। अब भर पर भाइ त्यस्तो टेन्सन लिनु पर्दैन, केही गर्नु पर्दैन भनेर अब आशा भरोसा हौसला दिएर पठाएका छन् होइन एजेन्टले पनि। अब ल ठिक छ त भनेर हिँड्ने हो, त्यस्तै छ क्या। अब आइयो के अरे कमाउनु भन्ने त अब त्यस्तै छ। अब हल्का फुल्का बाहिर जाँदाखेरि पनि यसो इन्भेस्ट खासै उ गर्नु पर्दैन यताउति होइन। अब ऋण नखोज्ने त को नै छ र होइन, हरेक छन् ऋण खोज्नेवाला मान्छेहरू, सबले ऋण खोजेकै छन् होइन, ऋण खोज्नै पर्छ, खोज्नै पर्छ ऋण त, नखोज्ने मान्छे को छ र ऋण, सबले खोजिरहेको ऋण सिन सब हरेक चिजहरू। तर के गर्नु त्यस्तै छ क्या, ऋण नखोज्ने मान्छे को नै छ र, लोन सोनहरू त्यस्तै छ, ब्याजमा लिने होइन त्यस्तै त्यसैले साथीहरू, अब त्यही हो, एजेन्टको अब उसमा आइया। अनि कुरा चाहिँ के भने चाहिँ साथीहरू, अब लागिरहेछ, अब कुन देशको त्यो त अब अहिले चाहिँ नभनौँ होइन, पछि सरप्राइज चाहिँ दिउँला होइन साथीहरू तपाईँहरूलाई। तर के भने भित्र अब जस्तो पीडा भयो भने, जस्तो भयो भने अब बाहिरबाट त हाँस्नु पर्यो हो कि साथीहरू, खुसी चाहिँ हुनु पर्यो। त्यस्तै छ। अब यहाँ पनि अब विदेशी हो भनौँ, विदेशी आइया भनौँ, यता पनि त्यस्तै हो, विदेश जस्तै हो, त्यस्तै छ। अब के भन्ने र, अब विदेशी हो घुम्ने भनेको। आइया के भन्ने, त्यस्तै छ। अब विदेश विदेश अब जताकतै घुम्नुपर्छ, अवलोकन त गर्नै पर्छ, जताकतै अब टुर चाहिँ गर्नै पर्छ। टुर अनि हेर्न कतिको उ छ, हरियाली कतिको छ, कति उ गरेर।